गरे नि गर्नु त के गर्नु, चोरेर गर्छ के गर्नु त अब?
भनेपछि हजुरको सही पनि चोरेर गरिदियो?
अब चोरेर गरेको छ के गर्नु अब? अब अस्ति यो लास्ट टाइममा यो 3 वर्ष अगाडि जाँदाखेरि 3 लाख पाएको होइन त, त्यसमध्ये त्यहाँ मैले पैसा निकाली पाऊँ भनेर मेरो नाम सही गरेर एकाउन्टेन्टको छेउमा रहेछ होइन। अब त्यो कसले गर्यो भगवान् जाने। अन्त यो कसले दिएको भन्दाखेरि फलानाले दिएको भन्यो। अनि त्यो समिति हो कि होइन भन्दा होइन भने, ल सरी अब दिन्न।
फलानु भन्दा नाम भनिदिनु न त।
महेश के अरे खानेपानीमा पनि
ए।
अँ।
अध्यक्ष म आफैले राख्यो, म पहिल्यै बस्दिनँ भनेको होइन त।
भेट गरेर आएर यो ठोसे भर्खर आइपुगेँ।
अब भुवन बाबालाई पनि त्यसरी डुबाएँ, म बस्दिनँ म भन्दाखेरि तपाईँ अध्यक्ष मात्रै बन्नुहोस्, सबै कुरो हामी गर्छौँ भने गर्दा सबै उनीहरूलाई गरेको चाहिँ।
अँ।
अन्त खाजा खाएको 1900 पनि बाँकी छ, काम गरेको 10,000 बाँकी छ।
ए ल ल, म भोलि आउँछु।
त्यो ठुलो भुइँचालोमा उहाँ
दिउँसो।
ए 72
उयो गरेको काम गरेको मैले लास्ट टाइममा चाहिँ अब ठुल्ठुलो अब 20,000 30,000 ल्याउँदा त उनीहरूले ल्यायो होइन।
ल ल।
अन्त सबैले यहाँको मान्छेले गाली गरे क्या, तँ पर्छस्, तँ पो हो त अध्यक्ष, तिनीहरूले पैसा दिने हो भने क्या। त्यहाँदेखि उयो 2 लाख एकचोटि, 3 लाख, 3 लाखमा पनि 1.5 लाख उसको सामानको पैसा दिइहाल्यो, 1.5 लाख ल्याएको लास्ट टाइममा। अनि त्यहाँदेखि कामै बन्ने भइहाल्यो, कुलीको पैसा कहाँ दिनु, 1,90,000 बाँकी थियो, ल्याउँ ल्याउँ भन्दा अन्त आशा पनि यत्रो गर्दैन हाल्ने नै म त्योभन्दा म पनि के कम भन, हामी वास्तै गरेनौँ। अन्त अहिले पेलेको, त्यो पहिला ल्याएर दिएको भए यस्तो हुँदैन थियो होइन। अब उनीहरू भित्र ल्याएर खाने, मलाई पछि घान हाल्ने, अन्त यत्रो भनेर बसिरहेको, अन्त यस्तो हुनुपर्थ्यो, भयो ठिकै भन्ने होइन त।
होइन, पैसा ल्याउनु त हजुरको त अब हजुर अध्यक्ष भएपछि त अब चेकहरूसँग होला, माइनेटिङ हजुरसँग होला होइन?
होइन छैन छैन,
अनि चेक चाहिँ कोसँग हुन्छ त हजुरको?
चेकको त्यो हाम्रो आशासँग छ, चेक छाप त्यो सबै आशासँग राखेको छ, मसँग छैन, केही पनि छैन। त्यही हाजिरा कपी छ।
पछि अध्यक्षले सही गर्नु भएन चेकमा?
गरे नि गर्नु त के गर्नु, चोरेर गर्छ के गर्नु त अब?
भनेपछि हजुरको सही पनि चोरेर गरिदियो?
अब चोरेर गरेको छ के गर्नु अब? अब अस्ति यो लास्ट टाइममा यो 3 वर्ष अगाडि जाँदाखेरि 3 लाख पाएको होइन त, त्यसमध्ये त्यहाँ मैले पैसा निकाली पाऊँ भनेर मेरो नाम सही गरेर एकाउन्टेन्टको छेउमा रहेछ होइन। अब त्यो कसले गर्यो भगवान् जाने। अन्त यो कसले दिएको भन्दाखेरि फलानाले दिएको भन्यो। अनि त्यो समिति हो कि होइन भन्दा होइन भने, ल सरी अब दिन्न।
फलानु भन्दा नाम भनिदिनु न त।
महेश महेशले त्यसो गरिराखेको छ क्या।
ए नामै भनिदियो भने सजिलो, फलानु भनेर भन्दा नि।
अनि त्यहाँ रिसले म जाँदैन गरेर के के होस् होस् भनेर होस् भनेर अहिले जग्गा भयो, अब सबैजना बाटो भयो नि, त्यस्तै हो।
ए भनेपछि हजुरको नाममा चाहिँ मैले किर्ते गरेछ?
हजुर सबै सबै अब पैसा निकाल्दै खाँदै
जस चाहिँ कागजहरूमा सबै किर्ते गर्यो उसले।
उनीहरूसँगै होइन, चेक पनि उनीहरूसँगै, माइनी चाहिँ उनीहरूसँगै, मसँग केही कागज केही छैन। अन्त फेरि लास्ट टाइममा खानेपानीको के गर्यो भने 10 लाखको सही गऱ्यो होइन। 10 लाख सही गर्दाखेरि दाइको त म आशाले म ल्याइदिइहाल्छु नि भन्यो। अन्त त्यो के भयो उनीहरूको दुईजनाको टर्म। अन्त मैले सोद्धाखेरि ल्याउनु पैसा भन्दाखेरि अन्त आशाले रिस उठेर चेक फालिदिएँ, मैले पनि ल्याएन भन्थेँ। अब दुई भाइ मिलेपछि के के गर्यो थाहा छैन मलाई होइन। अन्त मेरो 19,000 खाजा खाएको पैसा, अन्त 10,000 काम गरेको पैसा, अध्यक्ष मै हो भयो भने मलाई दिएको छैन। अनि त्यहाँ पनि परशुरामको पनि 1 महिना बाँकी छ, मेरो पनि 1 महिना बाँकी छ। घर घाट घर बनाउँदा मिस्त्री केही पाइएन होइन त। ल तिमीहरू आफैले काम गर, पैसा पाउँछौ नि, खुवाते पारे पैसा।
ए भनेपछि लास्टमा हजुरको आफ्नो चेक पनि उसलाई किर्ते गरेर खाइदियो।
हजुर सबै सबै उनीहरूसँगै छ, मसँग केही छैन। त्यही पछिको त्यो हाजिरा कपी छ, त्यति मात्रै हो। चेक सेक छाप साप सब उनीहरूसँगै छ।
दिने भने बाँकी चाहिँ उसको नाममा लिने चाहिँ उसै बनाहरूले।
त्यस्तै हो।
होइन, खाएदेखि हामी जग्गामा गएर नि भन्न सक्छौँ यो बजेटिङ चाहिँ हामीले यति उति भनेर सोद्धा नि सोधेन।
सोध्नु भएन, त्यही
अनि
खानेपानी बनाउने भनेपछि गाउँको खानेपानी बनाउने लागे।
तपाईँहरू लाग्नुभयो।
बा अनि अध्यक्ष भए सोध्नु पर्दैन?
अब उनीहरू बनाउने भन्छन्, तल हुकुम दिन्छ, आयो बनायो गाउँले। सही कुरा होइन त यो।
अनि ए बा तपाईँले अनि चेकमा सही त गर्नुभयो नि।
ढाँटेर चेकमा सहित अब पैसा निकाल्ने भने रडको पैसा तिर्नु पऱ्यो, सिमेन्टको पैसा तिर्नु पऱ्यो भने रुन लाग्यो, गरिदिएँ मैले।
जस हामीलाई जानकारी भयो भने चाहिँ 6 लाखमा दाइले पनि भन्नुभयो, त्यो 6 लाखको चाहिँ
निकालेको चाहिँ 6 लाख कति
6 लाख पैसा निकाल्न गएको मैले बुझेँ ब्याङ्कभित्र, बुझेर आशालाई दिएँ।
हजुर भन्नुभयो। अब अरू चाहिँ
होइन त, मेरो गल्ती छैन भने मैले पैसा किन दिने? मैले गएर चेकमा दस्तखत गरेर पैसा निकालेर त आशालाई जिम्मा दिएँ नि,
कोषाध्यक्षले जिम्मा दिनु।
बा समाउँदाखेरि
दिएँ त्यहाँ। सोधेर भनेको हुन्छ त सर, कस्तो कुरो गर्नुहुन्छ? अहिले त मान्छे त कस्तो छन् त, अहिले जमाना कस्तो भयो, मकैको गेडा गनेर ती उ गरेको थिए।
यसो हुन्छ होइन, योजना अब काम गरेर बजेट पछि कति हुन्छ भनेर चाहिँ होइन, सस्पेन्समै भनेको हामीलाई त्यो क्लियर यति आउँछ यो
बजेट जति आउँछ उति
सबै गोप्य राखेको रहेछ,
भनेको
त्यो हो क्या, हामीलाई त्यो बजेट
सबै ठाउँ कुरो त्यो चाहिँ बुझ्यो।
ए बजेट कति आउँछ थाहा छैन, काम गर।
यतिको बजेट उतिको काम गर हो, त्यही हो सर।
भएको त्यो हो सर।